रसुवाको अवस्था अहिले त सामान्य नै छ। गत राति एक मध्यम किसिमको बाढी त्यहाँ आएको देखिन्छ। करिब रातको 1 बजे हामीहरूको रसुवागढी टिमुरे स्थित केन्द्रले करिब 1 मिटरको बाढी, ठुलो बाढी चाहिँ त्यहाँ अवलोकन गरेको छ। बाढी आउनु अगाडिको जलसतह करिब 3 मिटरको आसपास रहेको र बाढी चाहिँ 4 मिटर आसपाससम्म मात्रै पुगेको। तर अब त्यसलाई पनि ठुलो बाढीको रूपमा जुन लिएको छ, यसको पछाडि चाहिँ खास गरी पछिल्लो जुन 8 जुलाईको जुन बाढी छ, भोटेकोशी बाढी, हिमताल विस्फोट पछिको, त्यसले गर्दाखेरि नदीको सतहमा थुप्रिएर रहेको जुन ग्याग्रानहरू छ त्यसले गर्दाखेरि यो सानो बाढी भए पनि यसले चाहिँ नि अलिकति ठुलो बाढीको रूप लिएको जस्तो देखिन्छ। अब अहिले पछिल्लो 24 घन्टामा हामीले त्यो क्षेत्रको वर्षाको आकलन हेर्दाखेरि करिब 15 मिलिमिटर आसपास मात्रै वर्षा भएको छ। त्यस कारणले यो वर्षाबाट सिर्जित भएको हुनसक्छ। 15 मिलिमिटर वर्षाबाट पनि यो बाढी सिर्जित हुन सक्ने सम्भावना चाहिँ हो, अथवा त्योभन्दा केही ठुलो बाढी पानी पनि तिब्बतको क्षेत्रमा परेको हुनसक्छ। त्यस कारणले अहिले चाहिँ यो बाढीको प्रकृति हेर्दाखेरि वर्षा नै यसको प्रमुख कारण हो कि जस्तो देखिन्छ। कोशी नदीमा योभन्दा पहिलाको जुन ठुलो बाढी छ त्यो बाढीले पहिले नै नदीको सतहको अवस्था, नदीको जुन हामी मर्फोलोजी भन्छौँ, नदी क्षेत्रको समग्र अवस्थालाई परिवर्तन गरिदिएको छ। कहीँ ठुल्ठुला बोल्डरहरू, सेडिमेन्टहरू, थेग्रानहरू डिपोजिट भएको छ, कहीँ चाहिँ नि त्यो खारिएको छ। त्यस हिसाबले अब सानोतिनो बाढी आउँदाखेरि पनि केही जोखिम चाहिँ बढेको हो। त्यसो भएर हामीले सतर्कताको लागि चाहिँ निरन्तर अपिल गरेका नै छौँ। ससाना बाढी आउँदाखेरि पनि सामान्य सतर्कता चाहिँ अपनाउनुपर्छ भनेका छौँ र अहिलेको अवस्था पनि त्यही नै हो। बाढी ठुलो होइन, सतर्कता त भन्दा माथि पुगेको पनि छैन, तर त्यसले चाहिँ कहीँ कतै क्षति गर्यो कि भन्ने देखिन्छ। त्यस हिसाबले अब कहाँ कहाँ जोखिम चाहिँ परिवर्तन भएको छ पछिल्लो बाढीले, त्यसलाई मध्यनजर गर्दाखेरि चाहिँ यो करिब करिब नुवाकोटको क्षेत्रसम्म नै सानोतिनो बाढीमा पनि सतर्कता अपनाउनु पर्ने देखिन्छ। तर यहाँले अघि जोड्नुभएको प्रश्न अब यो कहिलेसम्म रहन्छ भने यो बाढी अहिले सामान्य अवस्थामा फर्किसकेको छ, फेरि खोला 3 मिटरभन्दा तल नै गइसकेको अवस्था छ र तर अब पानी पर्ने सम्भावना चाहिँ यो क्षेत्रमा छ, आगामी 24 घन्टामा पनि छ। त्यस हिसाबले सतर्कता चाहिँ अपनाइराख्न आवश्यक छ। अनि नदी तटीय क्षेत्रमा खास गरी जलस्रोत, जलविद्युत आयोजनाहरू जे जति छन् ती आयोजनाहरूको क्षेत्रमा चाहिँ मुख्यतः सतर्कता अपनाउनु पर्यो। तर यो चाहिँ धेरै ठुलो बाढी आउने चाहिँ अब हिमताल विस्फोट वा अन्य कारण इन्भल्भ नहुँदासम्म वर्षाकै कारणले अति ठुलो जोखिम त देखिएको छैन, तर मध्यम किसिमको जोखिम देखिएको कारणले अब आम बासिन्दाहरूले चाहिँ नदी क्षेत्रमा विभिन्न माछा मार्ने अथवा चाहिँ काठहरू दाउराहरू तान्ने त्यस्ता किसिमका क्रियाकलापहरूमा चाहिँ सतर्कता अपनाउनु जरुरी छ। तर अन्य बस्तीहरूमा चाहिँ बाढी पस्ने चाहिँ देखिँदैन आगामी केही दिन। होइन, मनसुन केही दिनदेखि सक्रिय छ र मध्यमसम्म वर्षा धेरै ठाउँमा भएको छ र केही ठाउँमा अलिक ठुलो वर्षा पनि भएको देखिन्छ र त्यो पूर्वानुमान पनि गरिएको विषय छ। तर आजको दिनसम्म मनसुन करिब करिब डेढ महिना पार भइसक्दाखेरि कुनै पनि देशका प्रमुख कुनै पनि नदीनालाहरूमा खतरा तहको बाढी गएको चाहिँ छैन र हाम्रो आजको पूर्वानुमान अनुसार पनि आगामी 3 दिन पनि कुनै प्रमुख नदीहरूमा खतराभन्दा ठुलो बाढी चाहिँ जाने अवस्था देखिँदैन। तर ससाना नदीहरूमा चाहिँ अलिकति ठुलो पानी पर्दाखेरि एक्कासी बाढी आउन सक्छ। त्यस हिसाबले हामीले चाहिँ आज पनि गण्डकी प्रदेश, बागमती प्रदेश र कर्णाली प्रदेशको, त्यस्तै सुदूरपश्चिम प्रदेशको पनि खास गरी पहाडी र हिमाली क्षेत्रका जिल्लाहरूमा आकस्मिक बाढीको जोखिमको अनुमान गरेका छौँ र यो आगामी 24 घन्टाको लागि चाहिँ यो जोखिम हो। यो पनि सामान्य मध्यम किसिमको जोखिम चाहिँ आकलन गरिएको छ, ठुलो जोखिमको आकलन गरिएको छैन। अब पछिल्लो डेढ महिना मध्य प्रदेशमा एकदमै कम वर्षा भयो, करिब करिब 50% वर्षा, सरदरलाई हेर्ने भने 50% वर्षा मध्य प्रदेशमा पनि मनसुनको यो अवधिसम्म भइसक्नुपर्नेमा 20 देखि 25% मात्रै वर्षा भएको देखिन्छ। त्यस हिसाबले समग्र हालसम्म पर्नुपर्ने समग्र वर्षाको आधा वर्षा पनि भएको छैन। त्यस कारणले अब यो अलिकति खडेरीको अवस्था पनि सिर्जना भयो। तर अब केही सुधार देखिएको छ। पछिल्लो केही दिन हल्कादेखि मध्यम वर्षाहरू भइराखेको छ र यो आगामी दिनमा पनि केही पानी पर्ला जस्तो देखिन्छ। होइन, हाम्रो तयारी त हामी 24 घन्टे सेवामा छौँ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान सेवा, मौसम पूर्वानुमान सेवा 24 घन्टे सेवा हो। यसमा हामी 365 दिनै चाहिँ तयारी अवस्थामा नै रहन्छौँ।
अब जहाँसम्म 4 गतेदेखि 8 गतेसम्मको कुरा आयो, जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमानको पछिल्लो शुद्धतालाई हेरेर 3 दिनसम्मको पूर्वानुमान गरिआएको हो। अब 4 गते भने पछाडि अझै पनि 5 दिन पछाडिको कुरा छ, भनेपछि हामी 5 दिन पछाडिको अझै पूर्वानुमान जारी चाहिँ गर्दैनौँ। यद्यपि मनसुन सक्रिय हुने देखिएको छ, हामी त्यसको अनुमान यदि ठुलो किसिमबाट त्यो सक्रियता हुन्छ र विपदको अवस्था सिर्जना हुने भएमा सम्भवतः भोलि वा पर्सि त्यसबारेमा हाम्रो विशेष बुलेटिनहरू पनि हामी जारी गर्न सक्छौँ। तर मैले फेरि पनि भने, यो चाहिँ नि जुन विज्ञहरूले बाहिरपट्टि भनिआएका कुराहरू छन् त्यसलाई आधिकारिक मान्न चाहिँ भएन। त्यस्तो किसिमको विषम परिस्थिति अहिले सिर्जना होला भन्ने आकलन हाम्रो चाहिँ छैन। अब किनभने सबैभन्दा ठुलो परिवर्तन मैले अघि पनि जोडेँ, जुन हिमताल विस्फोटबाट आएको बाढी थियो हैन, पछिल्लो केही हप्ता अगाडि, त्यो बाढीले नदीको स्वरूपमा परिवर्तन गरेको छ। खास गरी नदीको हामी त्यसलाई क्रस सेक्सन भन्छौँ, त्यसलाई च्यानल मर्फोलोजी भन्छौँ। त्यहाँ चाहिँ ठुल्ठुलो थेग्रानहरू, सेडिमेन्ट हैन, बोल्डरहरू, ठुल्ठुला ढुङ्गाहरू, लेदो, माटो, बालुवा त्यो चाहिँ छोडेर गएको छ। त्यसले गर्दाखेरि अब जहाँ पहिला जोखिम थिएन त्यो क्षेत्र अब जोखिमपूर्ण बनेको छ र कतिपय ठाउँहरूमा कटान पनि गरेको छ। त्यसले गर्दा माथि बस्तीहरू छन् भने तिनीहरू पनि जोखिममा छन् र सडक पनि जोखिममा छ, पुलहरू जोखिममा छन् र जलस्रोत आयोजना जस्तै जलविद्युतका संरचनाहरू जोखिममा छन्। त्यो बढेको अवश्य हो। त्यस कारणले अब त्यस्तै किसिमको बाढी नआए पनि, सामान्य बाढी आए पनि हामीले सतर्कता अपनाउनु पर्ने चाहिँ। अब पहिलो सन्देश त भोटेकोशीको बाढी त्यति ठुलो बाढी होइन, तर पनि यस किसिमका बाढीहरूबाट पनि हामी सचेत र सतर्क रहनु जरुरी छ। जल तथा मौसम विज्ञान विभागले यो बाढीले सतर्कता तह पनि पार नगरेको कारणले कुनै विशेष सावधानी चेतावनी जारी गरेको चाहिँ छैन, तर सामान्य सतर्कता नदी तटीय क्षेत्रमा अपनाइराखौँ भन्न चाहन्छौँ पहिलो। दोस्रो, आगामी 3 दिन पनि मनसुन मध्यम किसिमबाट सक्रिय छ र देशका विभिन्न भूभागहरूमा पानी परिराखेको छ। खास गरी बागमती, गण्डकी, कोशी प्रदेशको पनि पहाडी हिमाली क्षेत्र र कर्णाली सुदूरपश्चिम प्रदेशको पनि त्यो क्षेत्रमा वर्षा हुने सम्भावना आगामी 24 घन्टामा पनि छ र आगामी 3 दिन पनि सामान्य वर्षा भइराख्ने नै देखिन्छ। त्यस हिसाबले अब बिस्तारै जमिन, भूगोल, भूबनोट चाहिँ नै भिजेर त्यसमा चिस्यानको मात्रा बढ्दै जाँदाखेरि पहिरोको जोखिम, डेब्रिज फ्लो भन्छौँ हामी, थेग्रियान बहावको जोखिम, बाढीको जोखिम अवश्य बढ्ने नै भयो। त्यस हिसाबले नदी तटीय क्षेत्रहरूमा सतर्कता अपनाइराखौँ र कुनै पनि सूचना जल तथा मौसम विज्ञान विभागबाट लिनको लागि 24 घन्टा 1155 नम्बरको टोल फ्री सेवा खुल्ला छ, त्यसमा निःशुल्क रूपमा सूचना लिन सकिन्छ, त्यो लियौँ। विभागको सूचनाहरू बुलेटिन, फेसबुक, ट्विटर लगायत विभिन्न पेजहरूमा जारी हुने बुलेटिनहरू पनि सबैले चाहिँ हेरिराख्नु।